अनि पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर तपाईँलाई धन्यवाद। आज हामीलाई काठमाडौँ गोदावरीमा वान प्यासन मण्डलीमा चर्चमा ल्याउनु भयो, धन्यवाद। तपाईँले हाम्रो लागि यो बाटोहरू खोलिदिनु धन्यवाद यो समयको लागि। पवित्र आत्मा धन्यवाद। विशेष गरी यो चर्च भवनभित्र पस्दा नपस्दा पवित्र आत्मा तपाईँले मलाई अर्कै डाइरेक्सनमा लानुभयो, अर्कै प्रकाश दिनुभयो। धन्यवाद यस मण्डलीको लागि अग्रिम धन्यवाद दिन चाहन्छु। यो प्रकाशलाई, वचनलाई बाँड्नभन्दा अगाडि तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा पूर्ण रूपमा आजको शनिबारको सङ्गतिलाई लिनुहोस्, लिनुहोस्। तपाईँको पूर्ण नियन्त्रण हामी चाहन्छौँ। धन्यवाद, धन्यवाद यो समयको लागि। धन्यवाद, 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 धन्यवाद येशू तपाईँलाई। Thank you, hallelujah. Thank you, thank you. महिमा तपाईँलाई, महिमा तपाईँलाई, तपाईँ उचालिएको हालेलुया। अन्तस्करणबाट, हृदयबाट, आत्माबाट तपाईँलाई हामी महिमा दिन्छौँ, धन्यवाद हामी भन्छौँ आजको सङ्गतिको लागि। महिमा तपाईँलाई, महिमा तपाईँलाई, महिमा तपाईँलाई, येशूको नाउँमा आमेन, आमेन। तपाईँहरू बिस्तारै बस्नुहोस् आफ्नो स्थानमा। धन्यवाद, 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 धन्यवाद। Thank you, Jesus. Hallelujah. Thank you, hallelujah. Amen, hallelujah. Thank you, Jesus. वेदीमा आगो जलिरहु, वेदीमा आगो, वेदीमा आगो जलिरहु, वेदीमा आगो, वेदीमा आगो जलिरहु, वेदीमा आगो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हो। पुरानो
करारमा
ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हो। कहिले निप्न नदिनला वेदीमा आगो जलिरहु, वेदीमा आगो, वेदीमा आगो जलिरहु, वेदीमा आगो। Amen.
Amen.
Let's sing all together. वेदीमा आगो जलिरहु, वेदीमा आगो, वेदीमा आगो जलिरहु, वेदीमा आगो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हो। कहिले निप्न नदिनला वेदीमा आगो जलिरहु, वेदीमा आगो, वेदीमा आगो जलिरहु, वेदीमा आगो। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
We Raising an Army focus mainly New Testament, New Covenant revelation. नयाँ करारको प्रकाशलाई हामी जोड दिन्छौँ अनि नयाँ करारको प्रकाश मुताबिक नै गीतहरू पनि तयारी हुन्छ, हामी गाउने गर्छौँ। र हाम्रो 3 दिनको फास्टिङ थियो। 3 दिनको फास्टिङ प्रेयरमा 3वटा सिरिज मैले वचन बोलेँ। अनि 3टा सिरिज बोल्दाखेरि I forgot, maybe first maybe last, कुन चाहिँ सिरिजमा चाहिँ मैले बोलेँ वचन। फास्टिङ उपवास, फास्टिङ उपवास चाहिँ एउटा हाम्रो ट्रेडिसन परम्परा भयो। 3 दिनको फास्टिङ, 40 डेजको फास्टिङ, कतिले पार्सल फास्टिङ, केही नखाइ गर्ने, पानी मात्रै खाएर, कहिले वान टाइम फास्टिङ। अनि फास्टिङ, प्रार्थना, आराधना एउटा परम्परा जस्तो भएर गयो। देख्दा त फास्टिङ नै बसेको देखिन्छ। अनि 3 दिनको फास्टिङ प्रेयरमा प्रभुले मलाई यो प्रकाश दिनुभयो, पुरानो करार अनि नयाँ करार। पुरानो करारमा चाहिँ ट्याबरनेकल, मिलापको तम्बु, आउटर कोर्ट बाहिर आँगन, होली प्लेस पवित्र स्थान, अनि होली अफ होली महापवित्र स्थान। अनि बाहिर आउटर कोर्टमा त्यहाँनिर सेक्रिफाइस बलिदान दिने कुराहरू, त्यो ट्याबरनेकलको मिलापको तम्बुको बारेमा स्टडी गर्दा हामीले पढ्न मिल्छ। बाहिर बोलमा पानी, त्यो पानीले धुने थुप्रै कुराहरू, थुप्रै रिचुअल विधि विधानहरू। त्यस पश्चात चाहिँ पवित्र स्थानमा आउनुपर्ने, अनि महापवित्र स्थानमा चाहिँ पुजारी मात्र जानु पाउने। अनि त्यो वेदीमा, त्यो मिलापको तम्बुमा भएको वेदीमा चाहिँ निरन्तर आगो बल्नुपर्ने, त्यो आगो निप्नु हुँदैन थियो। वान्स स्वर्गबाट आगो झरेपछि त्यो आगो निरन्तर बल्नुपर्ने। अनि फास्टिङ प्रेयरमा प्रभुले मलाई यो प्रकाश दिनुभयो, we are a new covenant believers, we are a New Testament believer.
Yes, amen. Yes.
हामी चाहिँ नयाँ करारको नयाँ नियमको विश्वासीहरू हौँ।
Amen, amen.
र no more man made tabernacle, मान्छेले बनाएको मिलापको तम्बु होइन।
Right now.
अब नयाँ करारमा आएर चाहिँ we are the tabernacle of God, हामीहरू नै परमेश्वरको तम्बु।
Yes, amen. Yes, yes. Hallelujah.
In other words, we are the temple of the Holy Spirit, हामीहरू नै पवित्र आत्माको मन्दिर।
Yes, yes, yes. Amen, amen.
त अब नयाँ करारमा आएर चाहिँ हाम्रो हृदय, हाम्रो आत्मा चाहिँ वेदी भयो। पुरानो करारमा बाहिर वेदी, ढुङ्गाको वेदी, थुप्रै कुराहरू, तर नयाँ करारमा आएर चाहिँ तपाईँ अनि मेरो हृदय आत्मा नै वेदी हो।
Hallelujah.
अनि पुरानो करारमा चाहिँ त्यो वेदीमा दाउरा लाउनु पर्ने, आगो निरन्तर बल्नु पर्ने। अब नयाँ करारमा आएर चाहिँ कुनै दाउराको आगो होइन, तर हाम्रो आत्मामै, हाम्रो हृदयमा, हाम्रो आत्मामा नै पवित्र आत्माको आगो निरन्तर जल्नु पर्ने।
Yes.
Let the fire of the Holy Spirit keep burning in our spirit, in our altar. पवित्र आत्माको आगो चाहिँ हाम्रो वेदीमा, हाम्रो आत्मामा निरन्तर जलिरहोस्।
Amen.
आमेन।
Amen.
र यो सिरिज वचन बोल्दा नबोल्दा चाहिँ मेरो छोरा समीरले यो गीत बनाएको। आमेन।
Amen. Amen.
We focus our spirit, we focus our altar. हाम्रो वेदी र हाम्रो हृदय, हाम्रो आत्मालाई हामी फोकस गर्छौँ। र यसरी यो गीत बन्यो। Let us always focus our spirit. Let the anointing, let the Holy Spirit, let the fire of the Holy Spirit keep burning in our spirit, in our altar. Let us have that conscious. सधैँ पवित्र आत्माको आगो हाम्रो आत्मामा जलिरहेको त्यो चेतनामा I am not an ordinary, I am filled with the Holy Spirit.
Yes.
I carry the fire of the Holy Spirit.
Amen.
So we have to kindle the fire of the Holy Spirit in our spirit, in our heart.
Yes, yes.
हाम्रो आत्मामा, हृदयमा आत्मालाई हामीले हमेसा सल्काउने, जलाउने कुराहरू। आमेन।
Amen.
Pastor Peter Thapa गुरुबाको चर्चमा काठमाडौँ गोदावरीमा पहिलोपल्ट सङ्गति गर्ने मौका हामीले पाइरहेका छौँ र गुरुबालाई अनि बुहारीलाई, इन्टायर मण्डलीलाई धन्यवाद। जय मसीह।
And save.
Hallelujah.
Hallelujah.
Always I do believe the divine connection.
Yes. Yes.
ईश्वरीय सम्बन्ध म चाहन्छु।
Amen.
Not selfish, स्वार्थ सम्बन्ध, हाम्रो not selfish agenda, स्वार्थ एजेन्डा, not soulish relationship, प्राणको सम्बन्ध, but heart to heart, spirit to spirit, let God connect. हृदय हृदय आत्माको सम्बन्ध परमेश्वरले नै हामीले जोडौँ। That I believe. Even मेरो स्पिरिचुअल फादर, मेरो स्पिरिचुअल मेन्टर पनि that's how God connected. I think 35,
36.
36 years before, 36 वर्ष अगाडि त्यसरी मसँग कनेक्सन भयो अनि अहिलेसम्म I am connected.
Wow. Wow.
Hallelujah.
Yes. Hallelujah.
It was very divine, divine connection. मेरो प्रयासमा, मेरो कोसिसमा होइन, र उहाँको मेन्टरसिप को फलस्वरूपमा आज म यहाँ आइपुगेको छु।
Amen. Amen. Hallelujah.
So मैले भन्न चाहेको मतलब चाहिँ परमेश्वरको ईश्वरीय सम्बन्ध, डिभाइन कनेक्सनलाई म बिलिभ गर्छु। अनि डिभाइन कनेक्सन, ईश्वरीय सम्बन्ध चाहिँ कहिले पनि तोड्दैन।
Yes.
आमेन।
Amen.
र यो काठमाडौँ गोदावरी पास्टर पिटर थापाको यहाँको चर्चमा आउँदै गर्दा, यहाँको घर परिवारमा आउँदै गर्दा एउटा कुरा रिमाइन्ड घरिघरि हुन्छ। त्यो चाहिँ के भनेदेखिलाई लास्ट इयर हामीहरू केरलामा थियौँ, लास्ट इयर केरलामा थियौँ। अनि त्यहाँनिर दुईजना प्रफेटले प्रोफेसी गरेको कुरा चाहिँ जेनुभाइ कसलाई रिमाइन्ड भयो? मलाई होइन, अभिसन। र हाम्रो अभिसन जेनु भाइले केरलाको ट्रिपको कुराहरू, तल भएको प्रोफेसीको कुराहरू चाहिँ अभिसनसँग सेयर गरेको छ, पहिले गरेको छ। तर पनि अब हामीले बाउ छोराले बिर्स्यौँ। हामी यहाँ फर्केर गए पश्चात चाहिँ पो कुरा निस्क्यो। लास्ट इयर केरलामा त्यहाँ हुँदाखेरि प्रफेटिक कन्फरेन्स 4 दिनको थियो। प्रफेटिक कन्फरेन्स सिद्धिए पश्चात लास्टमा 4 दिनको प्रफेटिक कन्फरेन्स सिद्धिए पश्चात चाहिँ लास्टमा एपोस्टल टामराट जो चाहिँ इथियोपियाबाट आउनुभएको थियो, अनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। अनि उहाँले चाहिँ सबलाई इम्पार्ट गर्ने भनेर, ओइल इम्पार्ट भनेर त्यहाँको होल कम्युनिकेसनलाई लाइन लाग्नुपर्ने, अनि उहाँले तेलले इम्पार्ट गर्ने अनि गर्दै मान्छे जानुपर्ने। अनि उहाँले इम्पार्ट गर्दा कोही डेलिभर, कोही लड्ने, कोही प्रोफेसी भइरहेको थियो। अनि हाम्रो पालो आयो, सायद मै फर्स्टमा। अनि मलाई तेल लगाएर एनाउन्स गर्दाखेरि एकैचोटि Peter, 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 who is Peter भन्नुभयो।
Wow. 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 Wow.
अनि मैले सम्झेँ, को पिटर त छैन, चर्चमा पनि छैन, अनि मेरो फ्रेन्ड सर्कलमा पनि पिटर त कोही छैन। म धेरै अब थाहै छैन। अनि म अलिकति अब एफ्रिकनहरू अलिकति के भन्छ, एफ्रिकन प्रिचरहरू के हुन्छ, अलिकति एग्रेसिभ हुन्छ। ट्यापै ढाडमा गो एन्ड रिमेम्बर भनेर, तिमी जाऊ याद गर भनेर मलाई पठायो। अनि म छक्कै परेँ, को पिटर? त्यहाँदेखि मैले त्यसलाई सिरियसली लिइनँ। त्यसपछि त्यो 4 दिनको प्रफेटिक कन्फरेन्स सिद्धे पश्चात फेरि केरलाको मेलेक भन्ने ठाउँ हामी गयौँ। त्यो चाहिँ प्रफेट सामाचन, प्रफेट सामाचन चाहिँ साउथ इन्डियामा चाहिँ फादर अफ प्रफेट भनेर मानिन्छ, अगमवक्ताहरूको पिता भनेर मानिन्छ।
Hallelujah.
अनि उहाँको अफिसमा हामी गयौँ जस्ट भेट्न मात्रै। अनि उहाँले हामीलाई दिनुभयो समय। अनि विशेष जेनुभाइको लागि, जेनुभाइले चाहिँ अब प्रोफेसीमा बगिरहेको छ हरेक कुरा, र पनि he was not interested, he was not confirm. अनि उहाँले जेनुभाइले प्रफेट सामाचनलाई पनि फलो गरेकोले गर्दा गएर भेट्यौँ। अनि प्रार्थना गर्दै गर्दा प्रफेट सामाचनले चाहिँ के भन्नुभयो जेनुभाइ प्रफेट सामाचनले पिटरको बारेमा के भन्नुभयो? पिटरको अनि पिटर मान्छे ल्याउनु हुँदैछ समथिङ त्यस्तो, त्यहाँ पनि पिटरको कुरा आयो।
Hallelujah. Mm.
अनि म छक्कै परेँ। अनि हाम्रो मसँग जानेहरू सबै त गएको थिएन, हामी चार पाँचजना थियौँ। त्यो चर्चमा को पिटर होइन, अघि ताम्राट एपोस्टलले पनि पिटर कुरा गर्यो, अनि अहिले एपोस्टल प्रफेट सामचालले पनि त्यतिकै अब छैन, त्यसले गर्दा हामीले त्यसलाई सिरियसली लिएनौँ। तर यसपालि अघिल्लो काठमाडौँको ट्रिप पश्चात फर्केर गए पश्चात चाहिँ त्यो कुरो चाहिँ अभिजनलाई थाहा भएछ र that's how आज सही हामी त्यही त्यसरी नै पास्टर पिटर थापाको चर्चमा हामी छौँ।
Hallelujah. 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 Glory to God.
That was really shocking. अब छक्कै पर्ने कुरा, अब पिटर त छैन मसँग र अनि पास्टर पिटर थापा पनि दार्जिलिङ हाम्रो व्यक्तिगत भेटघाटद्वारा होइन। So I take it that it's divine connection.
Amen. Amen.
र आज उहाँकै चर्चमा पहिलोपल्ट सङ्गति गर्ने समय पायौँ। प्रभुलाई धन्यवाद दिन चाहन्छु। यो काठमाडौँको गोदावरीमा र इन्टायर मण्डलीलाई धन्यवाद, नानी मसिनो नानीहरूलाई। आज यहाँ वचन बोल्नुपर्ने जब मलाई थाहा भयो अनि म राति पनि लेट नाइट भएको कारणले गर्दा त्यतिकै प्रार्थना गरेर सुतेँ। अनि बिहान उठेर प्रार्थना गरेर गरेपछि एउटा वचन मैले तयारी गरेँ,
Hallelujah.
तर पनि त्यस्तो मेरो आत्मा चाहिँ उभरेको थिएन। अब म चाहिँ यो विषय बोल्नु पर्यो भनेर। अनि तर यहाँ चर्चभित्र आए पश्चात, चेयरमा बसे पश्चात वर्सिप सुरु हुँदा नहुँदा चाहिँ म रेस्टलेस भएँ। त्यो अघि रुममा पास्टर पिटरको घरमा तयारी गरेको वचन बोल्नुको लागि म रेस्टलेस भएँ। त्यसपछि पवित्र आत्माले थुप्रै बाइबलको घटनाहरू रिमाइन्ड गराउनु भयो, खण्डहरू, पदहरू। र अहिले इमिडिएटली तुरन्तै चर्चभित्र पसे पश्चात पवित्र आत्माले भन्नुभएको कुरा म भन्दैछु अब।
Wow, wow. Amen.
आमेन।
Hallelujah.
त यहाँ आए पश्चात चाहिँ सर बाइबलको पदहरू चाहिँ स्क्रिनमा आएको जस्तो आयो।
Wow. Hallelujah. Hallelujah. Glory, glory.
अनि प्रभुले मलाई त्यहाँ लानुभयो।
Amen. Amen. Amen.
त्यो चाहिँ के भनेदेखिलाई सबै कुराको स्रोत चाहिँ पवित्र आत्मै हुनुहुन्छ।
Pavitra Atma. Wow.
सबै कुराको वृद्धि चाहिँ पवित्र आत्माले गर्नुहुन्छ।
Amen.
We want increase, होइन, increase, Growth, Prosperity, समृद्धि, उन्नति,
Increase. Yes. Amen. Yes.
वृद्धि हामी चाहन्छौँ। मैले यो शब्द प्रयोग गर्दैछु, समृद्धि, वृद्धि, उन्नति हामी चाहन्छौँ ओभरअल सबै क्षेत्रमा,
Amen. Yes. Hallelujah.
शारीरिक क्षेत्रमा होस्, चाहे आत्मिक क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे शैक्षिक इन्टेलेक्चुअल कुरामा होस्, हरेक कुरामा हामी समृद्धि, वृद्धि, उन्नति, प्रगति हामी चाहन्छौँ।
Amen. Amen.
अनि परमेश्वरले सुरुमा आदम अनि हावालाई बनाउँदा हुँदाखेरि आदम अनि हावाभित्र डिएनए नै ग्रोथ वृद्धिको हालिदिनु भएको छ।
Yes.
आदम अनि हावा सुरुको मान्छे,
Hallelujah. Yes. Amen.
Like निर्जीव वस्तुको वृद्धि हुँदैन, बढ्छ। यो माइक्रोफोन चाहिँ भोलि बढेर यत्रो हुन्छ?
हुँदैन।
हुँदैन। तर every living thing grows, not only grows, everything living thing changes.
Yes.
Amen.
Amen.
हरेक जीवित कुरा चाहिँ बढ्छ अनि जीवित कुरामा चाहिँ परिवर्तन आउँछ।
But
हिजो जस्तो थियो त्यस्तै रहँदैन। Pastor Karma, listen carefully. Every living thing grows and growing thing changes.
Amen.
हरेक जीवित कुराको चाहिँ वृद्धि हुन्छ अनि जीवित कुराको चाहिँ परिवर्तन हुन्छ।
Amen. Glory.
So परमेश्वरले आदम अनि हावालाई लाइक प्रकृतिमा पनि जति पनि यो झार जङ्गल पनि के हो,
Living thing.
झार जङ्गल के हो, यो बिरुवाहरू के हो, लिभिङ थिङ।
Living thing. जीवित।
पशु प्राणी के हो, लिभिङ थिङ, जीवित हो।
Yes.
पशु प्राणीको वृद्धि हुन्छ कि हुँदैन?
हुन्छ।
जस्ट सामान्य रूपमा हामी सोचौँ, हरेक पशु प्राणीमा जीवित भएको कारणले गर्दा वृद्धि हुन्छ, वृद्धि हुन्छ। त भनेदेखि आदम अनि हावालाई पनि बनाउनु हुँदाखेरि अरू पशु प्राणी प्राकृतिको चाहिँ त्यो नेचुरल लौकिक वृद्धि, बुझ्नुहुँदैछ? झार जङ्गल प्रकृति पशु प्राणीको चाहिँ कस्तो वृद्धि, कस्तो वृद्धि? बी एटेन्टिभ, नेचुरल लौकिक वृद्धि हो।
Yes.
तर आदम र हावालाई बनाउनु हुँदा चाहिँ परमेश्वरले वृद्धि तर नेचुरल सुपर नेचुरल वृद्धि, supernatural growth.
Yes. Amen. Yes. Hallelujah.
Amen.
Amen.
So supernatural growth can defeat the natural growth.
Oh, yes. Amen.
अलौकिक वृद्धिले चाहिँ लौकिक वृद्धिलाई जहिले पनि जित्छ।
Hallelujah.
Amen.
Glory.
And more than that, जति पनि संसारमा विश्वमा मानव जाति सायद योभन्दा अत्युक्ति नहोला, सङ्गठन धर्म विभिन्न छ, सबै जीवित हो, तर चर्च चाहिँ चर्च जीवित but supernatural. Amen. Church is living but supernatural living.
Supernatural.
Amen. And always church has supernatural growth.
Amen. Yes.
Amen.
Glory, glory.
So always supernatural अलौकिक वृद्धिले चाहिँ लौकिक वृद्धिलाई जित्छ।
Amen. Amen. Amen.
संसारमा के छ? लौकिक वृद्धि, लौकिक वृद्धि छ, Natural growth छ।
Yes.
पशु प्राणीको पनि के छ? नेचुरल ग्रोथ छ।
Yes.
पशु प्राणीलाई तपाईँले अझै भोलि बढ भनेर तपाईँले तन्काउनु पर्छ,
पर्दैन।
त्यो आफै बढ्छ होइन, त्यो आफै बढ्छ।
Yes, yes. Yes.
तपाईँले एउटा बिरुवा रोप्नुभयो, दिनै गएर तपाईँले तन्काउनु पर्छ, त्यो आफै बढ्छ होइन।
पर्दैन। Yes.
So every natural, every living thing has its capacity to grow, but that is natural growth.
Yes. Yes.
हरेक प्राकृतिक जीवित प्राणीको के छ? वृद्धि छ, तर त्यो के कस्तो वृद्धि?
Natural.
Natural लौकिक वृद्धि छ। तर मण्डली चाहिँ यो नेचुरल होइन, यो चाहिँ सुपर नेचुरल हो।
Yes.
यसै पनि we have a supernatural growth, हामीसँग अलौकिक वृद्धि छ।
Oh, I receive it. Yes.
Amen.
Yes.
The church has to understand, the leaders has to understand.
Amen. Amen. Amen.
मण्डली र अगुवाले and every believer must understand कि हामीसँग चाहिँ हामी चाहिँ जस्ट लिभिङ थिङ मात्र होइन, हामी चाहिँ super natural living thing.
Yes.
Amen.
Amen.
अरू चाहिँ के हो?
Hallelujah.
अरू संसारमा भएको चाहिँ के हो? लिभिङ थिङ मात्र हो, Natural living thing, सामान्य लौकिक लिभिङ थिङ हो, जीवित प्राणी हो।
And yes. Natural. Yes.
तर मण्डली चाहिँ अलौकिक जीवित प्राणी हो, अनि अलौकिक जीवित प्राणीको अलौकिक नै वृद्धि हुन्छ।
Oh, glory, glory. I receive fire.
Amen.
Glory, hallelujah.
That is prophetic word for this church.
Receive, receive, yes.
Amen. Hallelujah. That's how church is going to grow.
Hallelujah.
त्यसरी मण्डली वृद्धि हुनेछ।
Oh, receive. Wow, wow, wow.
In the mighty name of Jesus. Hallelujah.
Hallelujah.
When I got this revelation just now, चर्चभित्र पस्दा अनि पुलपिटमा आउँदै गर्दा I cannot control my tears.
Yes, yes. Wow, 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 wow. Oh, that. Yes.
I cannot control my tears.
Oh, yes. Glory.
Thankful के प्रभुसँग धन्यवादी, धन्यवादी।
Wow. Wow, yes.
We are not a simple living thing, but we are supernatural living thing.
Yes, thank you. Thank you, Lord. Yes. Supernatural. Yes.
And we don't have just simple natural growth. We have a supernatural growth.
Wow. Hallelujah.
That's my passion burden for this church.
Amen, Lord. Thank you. Thank you. Thank you, Holy Spirit. Thank you, Holy Spirit.
I have that DNA,
All right. Amen.
supernatural growth DNA, अलौकिक वृद्धि, अलौकिक वृद्धि,
Yes, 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 yes. Hallelujah.
Yes, Lord.
अलौकिक वृद्धि।
Amen. Amen. Hallelujah. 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 Oh,
Church is not a religion.
yes.
मण्डली धर्म होइन यो।
Amen.
Thank you, Jesus.
Thank you, Holy Spirit.
We are not natural living thing. We are a supernatural living thing.
Oh, yes. Supernatural. Yes. Oh, God.
We don't have just natural growth. We have a supernatural growth.
Amen, amen.
हामी सामान्य लौकिक जीवित प्राणी होइनौँ, हामीहरू अलौकिक जीवित प्राणी हौँ अनि हामीसँग सामान्य लौकिक वृद्धि होइन, हामीसँग अलौकिक वृद्धि छ।
Okay, yes. Alaukic. Wow. Oh, thank you, Lord. Wow, wow. Yes.
Hallelujah.
Hallelujah.
This is my birthright.
Yes.
This is your birthright.
Amen.
यो हाम्रो जन्मसिद्ध अधिकार हो, यो मण्डलीको जन्मसिद्ध अधिकार हो।
Yes. Wow.
Make it revelation, यसलाई प्रकाश बनाउनुहोस्।
Wow. Yes, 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 yes. I receive.
Live in this conscious, यो चेतनामा जिउनुहोस्।
I receive. I receive.
मेरो मण्डली वृद्धि हुन्छ हुन्छ, मण्डली वृद्धि
Aha. Yes.
Glory.
हुन्छ हुन्छ।
Yes.
हालेलुया।
Hallelujah.
मण्डली चाहिँ नेचुरल होइन, सुपर नेचुरल हो।
Supernatural.
मण्डली चाहिँ लौकिक होइन, अलौकिक हो। अनि मण्डलीसँग अलौकिक ग्रोथ छ, अलौकिक वृद्धि छ।
Okay, go. Yes, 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 yes. Amen, amen.
Amen.
Amen. Thank you.
I wonder church growth, supernatural church growth.
Amen. Wow.
म चाहन्छु मण्डलीको अलौकिक वृद्धि, म चाहन्छु अलौकिक रीतिले भएको वृद्धि म चाहन्छु।
Yes. Alaukic Vriddhi. Amen.
Amen.
Wow, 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 wow.
Glory, glory.
Yes.
मण्डली म अलौकिक रीतिले वृद्धि भएको म चाहन्छु।
Vriddhi.
पछिबाट युट्युबमा सुन्नेहरूले पनि यहाँबाट म एउटा प्रोफेटिक वार्निङ दिन चाहन्छु, प्रोफेटिक गाइडलाइन दिन चाहन्छु।
Yes.
म हाम्रो टेक्निकले, हाम्रो ट्यालेन्टले, हाम्रो पैसाले मान्छे खिच्ने, मान्छे ल्याउने होइन।
Oh.
That not God's idea, that's only my man's idea.
Yes.
यो परमेश्वरको आइडिया अनि मान्छेको आइडिया हो।
Yes.
But God's idea is always God wants to grow supernaturally, supernatural.
Supernatural.
Amen.
Yes.
Amen.
परमेश्वरले चाहिँ अलौकिक रीतिले, अलौकिक प्रकारले उहाँले
अलौकिक.
Yes, yes,
वृद्धि गर्न
Yes.
yes.
चाहनुहुन्छ।
Glory to God.
जब बाइबलमा हेर्छौँ, अघि मैले बताएँ, पवित्र आत्माले मलाई बाइबलको पदहरू देखाउनु भयो।
Wow, wow, wow.
प्रेरित 1 अध्यायमा चाहिँ पवित्र आत्माको बारेमा अगमबानी त्यहाँनिर प्रतिज्ञा गरिएको छ। पवित्र आत्माको बप्तिस्माको बारेमा, पवित्र आत्मा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू चाहिँ गवाही हुनेछौ यरूशलेममा, यहूदियामा, सामरियाको जगत अन्तसम्म। आमेन। 2 अध्यायमा आएपछि साँच्चै त्यति बेलाको मानिसहरू पवित्र आत्माले भरिए अनि त्यो पवित्र आत्मा आउनुभएको दिन नै मण्डलीको जन्म भयो, मण्डलीको जन्म भयो।
Yes. Hallelujah.
अर्को भाषामा भनौँ भनेदेखि पवित्र आत्माले नै मण्डलीलाई जन्म दिनुभयो।
Amen.
आमेन।
Amen.
त्यस पश्चात 3 अध्यायमा आएपछि, प्रेरित 3 अध्यायमा आएपछि चाहिँ उहाँ पवित्र आत्माले भरिएको पत्रुस, यूहन्ना प्रेरितहरूले सबैभन्दा पहिलो मिराकल गरे। आमेन।
Wow, wow. Amen. Amen.
त्यो मन्दिरको ढोका छेउ, गेट छेउमा बस्ने लङ्गडोलाई हिँड्ने बनाए।
Hallelujah.
प्रेरित 3 अध्यायको घटना हामीलाई थाहा छ। अब यो लङ्गडो जब हिँड्ने भए, जब यो लङ्गडो हिँड्ने भए, गोस्पल सुसमाचार एकदम इम्पोर्टेन्ट हो। हामीले सुसमाचार सुनाउनु पर्छ। तर रेजिङ इन आर्मी, पास्टर सन्तोषको भनाइ चाहिँ without the power of the Holy Spirit gospel is, सुसमाचार चाहिँ यो व्यर्थ हो। Only with the power of the Holy Spirit, पवित्र आत्माको शक्तिमा गरेको सुसमाचारले मात्रै काम गर्छ।
Yes. Amen. Amen.
त अब यहाँनिर पत्रुस यूहन्नाले यो लङ्गडालाई हिँड्ने बनाए। अनि बाइबलले भन्छ प्रेरित 3 अध्यायको 5 देखि पढ टाइम सेपको लागि। जब यो लङ्गडोलाई चाहिँ पवित्र आत्माको शक्तिद्वारा हिँड्ने बनायो, त्यस पश्चात सबै मानिसहरू चकित भयो भनेको छ, अचम्भित भयो भनेको छ। Read out.
तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो।
आमेन, आमेन, आमेन। यहाँनिर यो अब लङ्गडो हिँड्ने भएको छ।
हालेलुया।
अनि अब यो लङ्गडो चाहिँ जाति भए पश्चात पत्रुस र यूहन्नासँगै मन्दिरभित्र पस्दैछ। पढ्दै जाऊ।
तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र
तब सबै मानिसहरूले त्यो लङ्गडो हिँड्दै गरेको र
परमेश्वरको प्रशंसा गरिरहेको देखे।
परमेश्वरको प्रशंसा गरिरहेको देखे। सबै मानिसहरूले देखे, मानिसहरूले परमेश्वरको अचम्मको कामलाई देखे।
Yes.
तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भिख माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म मानेर आश्चर्यचकित भए।
अनि सबै मानिस अचम्म र आश्चर्यचकित भए।
Wow, yes.
अगाडि पढ। Wait a minute, wait, wait a minute.
त्यो मानिस,
आज संसारलाई, विश्वलाई अचम्म र अचम्भित कुरा चाहिएको छ। त्यति बेला पत्रुसको जमाना, जुन जमाना चाहिँ यस्तो टेक्नोलोजी, यस्तो साइन्टिस्ट विज्ञानले प्रगति गरेको समय थिएन भनेदेखि त्यो समयमा त मान्छेलाई अचम्भित र चकित बनाउनको लागि मिराकल चाहिएको थियो। भनेदेखि अहिले त अब यस्तो जमाना आयो होइन, एआईको जमाना, गुगलको जमाना। त अब अझै झन् मान्छेलाई अचम्म र चकित बनाउने हाम्रो सेवकाईले मात्र मान्छे खिच्छ, कायल हुन्छ, घुँडा टेक्छ, येशूलाई ग्रहण गर्छ, विश्वास गर्छ।
यस यस,
अब अचम्म र चकित भए पढ।
त्यो मानिस पत्रुस र यूहन्नाको पछि पछि लागेको देखेर
अब त्यो मान्छे, लङ्गडो मान्छे चाहिँ यो पत्रुस र यूहन्नाको पछि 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 पछि, पास्टर कर्म अनि पास्टर साजन, त्यो लङ्गडो चाहिँ त्यो लङ्गडो जाति भएको चाहिँ पत्रुस र यूहन्नाको पछि पछि भएको कसले देख्दैछ?
यस मानिसहरूले,
त्यहाँको मानिसहरूले देख्दैछ।
Yes, Hallelujah,
Hallelujah. God's supernatural power, God's miracles power, परमेश्वरको अचम्मको आश्चर्य कर्मको शक्तिले, अलौकिक शक्तिले ल्याएको मानिसलाई कसैले पनि त्यसलाई ब्याकस्लाइड, ब्याक गरेर लानु सक्दैन।
yes yes yes, आमेन।
आमेन। आज म देख्छु धेरै समय कतिवटा ठाउँहरूमा, कतिवटा देशहरूमा, कतिवटा स्टेटहरूमा मिडिया लिएको हुन्छ, पुलिस, विभिन्न कुराहरू, अनि सोध्छ किन तैँले विश्वास गरिस्? अनि त्यो विश्वास गर्ने मान्छेले चाहिँ लास्टमा के भन्छ? के भन्छ? मलाई लोभ देखायो, मलाई पैसा दिन्छु भन्यो, मेरो नानी पढाइदिन्छु भन्यो, अनि म चर्च गएको। त्यति पाउनु बित्तिकै के पाउँछ उनीहरूले? जबरजस्ती धर्म परिवर्तन गर्यो, अनि धर्म परिवर्तन गर्ने केस लगाएर जेलमा हाल्ने काम हुँदैछ कि छैन?
हुँदैछ।
तर यो लङ्गडो चाहिँ सुपरनेचरली, मिराकुलसली, amen, by the power of the Holy Spirit, पवित्र आत्माको शक्तिबाट अब हिँड्ने भएको छ।
Wow, yes, amen, yes,
अब पत्रुस र यूहन्नाको पछि पछि छ, मान्छेले देख्दैछ।
hallelujah, glory, glory,
आमेन। पत्रुस र यूहन्नालाई छोडेकै छैन। आमेन।
आमेन।
पढ।
यो देखेर पत्रुसले मानिसहरूलाई भने, इजरायलका मानिस हो, यस कुरामा तपाईहरू किन अचम्म मान्नुहुन्छ?
ए आमेन।
अथवा हाम्रो आफ्नै शक्ति वा भक्तिद्वारा हामीले यसलाई हिँड्ने तुल्याए जस्तै किन वल्ल परेर हामीलाई हेर्नुहुन्छ? अब्राहम, इसाक र याकुबका परमेश्वर।
ओके, that's all. अब यहाँदेखि उता पढ्दै गएपछि अब यहाँबाट पत्रुसले प्रचार गर्ने, पत्रुसको लागि सुसमाचार प्रचार गर्ने बाटो खोलिँदैछ।
Wow, yes
यहाँबाट पत्रुसलाई सुसमाचार प्रचार गर्ने बाटो खोलिँदैछ। यहाँबाट पत्रुसलाई एभिडेन्ट, प्रमाणको साथ देखाएर येशू जिउँदो हुनुहुन्छ भन्ने बाटो खोलिँदैछ।
yes, amen, amen,
This is how the gospel to be preached. यसरी चाहिँ सुसमाचार प्रचार गरिनु हो।
yes yes yes, amen, hallelujah,
Amen, hallelujah. This is how, यसरी चाहिँ चर्च ग्रोथ, मण्डलीको वृद्धि हुन्छ।
yes yes,
This is how, यसरी चाहिँ हामी आत्मा बचाउन सक्छौँ।
amen, oh yes,
पुरा छाती फुकाएर, छाती फुकाएर। अब त्यो जन्मेको लङ्गडो हिँड्ने भइरहेछ त त्यहाँनिर, के को डर होइन?
hallelujah,
त्यो पुरा प्रमाण छ।
yes,
अब पत्रुस यूहन्ना भन्दा पनि त्यो लङ्गडा बोल्छ। हालेलुया।
hallelujah,
अनि 4 अध्यायमा आएपछि 4को 1 देखि पढ। अब धेरै अन्य मान्छेहरू, धेरै सदुस्की फरिसीहरू, धेरै पुजारीहरूले अब विरोध गर्न लाग्छ पत्रुस र यूहन्नालाई। पढ। अनि पत्रुस र यूहन्नाको लागि विरोध गर्दाखेरि मलाई मन परेको चाहिँ 4को 1 देखि पढ, 8 पदमा आएर चाहिँ full of the Holy Spirit, पवित्र आत्माले भरिएर,
Yes. Amen.
पवित्र आत्माले भरिएर पत्रुस बोल्न लाग्यो भनेको छ।
Wow.
एक पददेखि पढ।
Hallelujah. पत्रुस र यूहन्ना मानिसहरूसँग बोल्दै नै थिए। पुजारीहरू, मन्दिरका कप्तान र सदुकीहरू तिनीहरू कहाँ आए। उनीहरू रिसाएका थिए।
अब रिसाउँदैछ सबै मान्छेहरू। अब आजको तारिकमा पनि बाहिरको मान्छे भन्दा पनि धेरै भित्रैकै विश्वासी मण्डली अगुवारै रिसाउँछ। कहीँ एउटा मिराकल हुनु बित्तिकै, कहीँ एउटा प्रोफेसी हुनु बित्तिकै रिसाउँछ।
Yes.
यो झुटो शिक्षा, दुनियाँभरको कमेन्ट, नेगेटिभ कमेन्ट। अब यहाँ पनि मन्दिरको पुजारीहरू नै रिसाउँदैछ। एउटा लङ्गडो व्यक्ति हिँड्ने हुँदैछ, रिसाउने चाहिँ को रिसाउँदैछ?
मन्दिरको।
मन्दिरको पुजारीहरू रिसाउँदैछ।
Yes.
एउटा क्रिएटिभ मिराकल हुन्छ अनि त्यहाँ रिसाउने चाहिँ रेभरेन्ड डाक्टर बिसपै हुन्छ।
Yes.
पढ्दै जाउँ।
उनीहरू रिसाएका थिए किनकि येशूमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले मानिसहरूलाई सिकाउँदै थिए र घोषणा गर्दै थिए। तब उनीहरूले यिनीहरूलाई पक्रे।
अब पत्रुस र यूहन्नालाई पक्ड्यो। अब पत्रुस र यूहन्नालाई पक्ड्यो। आमेन, Hallelujah.
Amen. Hallelujah.
This type of ministry I want to do.
Yes. Wow.
यो प्रकारको सेवकाई मैले गर्न चाहेको।
Yes. Receive. Oh, hallelujah.
आमेन, हालेलुया। शक्तिशाली सेवकाई, लङ्गडोलाई हिँड्ने बनायो, विरोध आयो, पक्रिँदै पनि छ। पढ्दै जाऊ।
र भोलिपल्टसम्म थुनामा राखे,
उनीहरूलाई थुनेर पनि राखेको छ। अनि
किनभने त्यस बेला साँझ परिसकेको थियो। तर वचन सुन्नेहरूमध्ये धेरैले नै
तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे।
विश्वास गरे। Wow.
हालेलुया।
Hallelujah.
पवित्र आत्मालाई ताली बजाउँ।
Glory, glory, hallelujah.
विश्वास गर्ने धेरैले, वचन सुन्नेहरू धेरैले विश्वास गरे।
Wow, yes.
किन विश्वास गरे? पत्रुस र यूहन्नालाई पक्रिँदैछ, विरोध गर्दैछ, जेलमा हाल्दैछ, तर मान्छेले किन विश्वास गर्दैछ? मान्छेको आँखाले देख्दैछ। आमेन, हालेलुया।
Yes, yes. Hallelujah.
साक्षी गवाई त्यो लङ्गडो मान्छे नै छ। त्यसले गर्दा वचन सुन्नेहरूमा पनि यस्तो कन्फिडेन्ट आयो, यस्तो विश्वास आयो।
Hallelujah. Yes.
पत्रुस र यूहन्नालाई विरोध भए तापनि जेलमा हाले तापनि होइन, हाम्रो आँखाले देख्दैछौँ यत्रो लङ्गडा मान्छे हिँड्ने हुँदैछ। अनि त्यसै कारण उनीहरूले पत्रुसको वचन सुन्ने बित्तिकै धेरैले विश्वास गरे।
Wow, yes.
आमेन, हालेलुया।
I receive. Yes.
म जहिले पनि भनेको छु, one miracle makes a village, a town, a city, nation upside down.
Wow, yes.
एउटा आश्चर्य कर्मले एउटा गाउँ, देश, राष्ट्रलाई नै उलट पुलट बनाउन सक्छ।
Bullet, bullet, yes.
Can you repeat that sentence?
तब उनीहरूले यिनीहरूलाई पक्रे।
तब उनीहरूले यिनीहरूलाई पक्रे।
ओके। तर वचन सुन्नेहरूमध्ये,
पकडा खानु पनि रेडी हुनुहोस्। पास्टर पिटर गुरुबा, पास्टर कर्मा, पास्टर पकडा खानु भनाइ खानु रेडी हुनु।
यस।
आमेन।
तर वचन सुन्नेहरूमध्ये
तर वचन सुन्नेहरूमध्ये धेरैले नै विश्वास गरे।
धेरैले नै विश्वास गरे।
आमेन।
आमेन।
अहिलेको कन्टेक्स्टमा भनेको त पास्टरै पकडा खाएर जेलमा हाल्दै हाल्दै पस्दैछ, अरू मान्छेले विश्वास गर्छ?
गर्दैन।
विश्वास गरेको मण्डली पनि डरले ब्याकस्लाइड हुन्छ। पास्टर त जेलमा गयो अब। तर त्यति बेलाको फर्स्ट सेन्चुरी, पहिलो शताब्दीको सेवकाई, आमेन, शक्ति र सामर्थ्य र अभिषेक र मिराकलले भरेको सेवकाई भएको कारणले गर्दा, उनीहरूले आफ्नो आँखाले देखेको कारणले गर्दा पत्रुस पास्टरलाई जेलमा हाल्दै गर्दा पनि उनीहरूलाई मतलब छैन।
Wow, wow, wow. Amen. Yes.
मण्डली होइन, धेरै अरू अन्यहरूले विश्वास गरे। अब काठमाडौँमा यस्तो सेवकाई प्रभुले सुरु गर्नु लाग्नु हुँदैछ Pastor Peter थापाद्वारा।
Amen. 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 Receive, receive, receive.
Hallelujah. God is going to use very mightily, supernaturally.
Oh, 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 receive.
Supernatural ministry is going to begin.
Amen.
अलौकिक सेवकाई सुरु हुन लागेको छ।
Wow, wow.
Hallelujah.
Hallelujah.
Can you go ahead?
Oh, hallelujah. भोलिपल्ट, ओके। र विश्वास गर्ने मानिसहरूको सङ्ख्या
र विश्वास गर्ने मानिसहरूको सङ्ख्या प्राय 5000 भयो।
प्राय 5000 भयो। Wow.
आमेन।
Glory,
Hallelujah.
Oh, glory.
On the day पेन्टिकस्टमा पवित्र आत्मा आउनुहुँदा 3000, जब पत्रुसले यूहन्नाले एउटा मिराकल गर्दा 5000 मान्छे आउँदैछ।
Yes.
एउटा मिराकलले 5000 मान्छे थपिँदैछ।
Oh. Amen.
टेक्निक ट्यालेन्टले होइन, ज्ञान बुद्धि डिग्रीले होइन, One miracle, One मिराकलले 5000।
Yeah. One. Oh.
Amen. I do believe miracle.
Amen.
I do believe miracle.
Oh.
Amen. I expect miracle.
Wow.
In back in the Darjeeling 99.9 जति पनि हाम्रो चर्चमा छ मिराकल भएर आएको छ।
Miracle.
Amen.
Hallelujah. Oh, Glory, glory.
I prophesy and I decree and I release the supernatural, the miracle power of God in this church.
Receive. I receive. Yes. Oh, receive.
Let the supernatural power, let the miracle of God bring the people, bring the soul.
Wow, wow. Yes. Oh, amen, amen.
Let the supernatural power of God, let the super miraculous power, let the power of the Holy Spirit draw the people.
Amen, amen, amen. Oh, brother.
मान्छेलाई आकर्षण गरून्। In the mighty name of Jesus.
Amen, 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 amen.
Hallelujah.
Hallelujah. Hallelujah.
अगाडि go ahead.
भोलिपल्ट यिनीहरूका शासकहरू, धर्मगुरुहरू र शास्त्रीहरू यरूशलेममा भेला भएका थिए। प्रधान पुजारी हन्नास, कैयाफा, यूहन्ना, अलेक्जेन्डर र प्रधान पुजारीका परिवारका जम्मै त्यहाँ थिए। तिनीहरूले पत्रुस र यूहन्नालाई बीचमा खडा गराएर सोधे,
बीचमा खडा गरेर सोध्दैछ पत्रुसले यूहन्नालाई, अनि
कुन शक्तिबाट
कुन शक्तिबाट अथवा
अथवा कसको नाउँमा?
Oh, hallelujah.
Hallelujah.
When we do something miracle, when we release some miracle, people will come to you to ask to know God.
Oh. Yeah. Glory.
जब हामीबाट मिराकल बग्छ नि, मान्छेहरू आउन थाल्छ, सोध्न थाल्छ, कसरी, कहाँबाट, के भयो। Hallelujah. After that you can start to preach.
Hallelujah. Oh, yes.
After that you start to release. सोध्दैछ कहाँबाट, कसरी, के को नाममा यो जन्मेको लङ्गडीलाई निको बनायो। हालेलुया।
Hallelujah.
अब पत्रुसको लागि पत्रुस बडो साहसको साथ पढ।
कुन शक्तिबाट अथवा कसको नाउँमा तिमीले यो गरेका हौ?
अनि
तब पवित्र आत्माले
तब पवित्र आत्माले
भरिपूर्ण भएर, यस,
भरिपूर्ण, I like this, the पवित्र आत्माले भरिपूर्ण, full of the Holy Spirit, पुरा पवित्र आत्माले भरिपूर्ण भएर पत्रुस, अब
यस, पत्रुसले तिनीहरूलाई भने,
पत्रुसले तिनीहरूलाई भने, I like this sentence, this word, full of the Holy Spirit, पवित्र आत्माले परिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने।
wow, yes, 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 oh, amen, hallelujah.
Amen. Hallelujah. आला बरकतना मन्दलबा। Hallelujah.
Oh, no, no, no,
आकादाला बरबलबा।
I receive, I receive, I receive, I receive, I receive.
I want to raise spirit-filled church. I want to raise spirit-filled leaders.
Oh,
आत्माले भरेको मण्डली त खडा गर्नु छ, आत्माले भरेको अगुवाहरू क्यारी गर्नु छ।
I receive.
हालेलुया।
Oh, glory.
या पत्रुस डराएर रुन्चे भएर रुँदै डराउँदै बोलेको छैन।
Oh,
Full of the Holy Spirit, पुरा पवित्र आत्माले भरिएर।
full of the Holy. Yes, yes, yes.
Amen. Hallelujah. That boldness, that anointing, that grace I want to speak in this church to Pastor Peter Thapa's life.
Oh, oh, receive.
यो मण्डलीमा पास्टर पिटर थापाको जीवनमा, सेवकाईमा त्यो बोल्नेस, त्यो साहस, त्यो अभिषेक म बोल्न चाहन्छु यसको।
I receive. Amen, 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 amen.
Full of the Holy Spirit, पुरा पवित्र आत्माले भरिएर।
Oh,
हालेलुया।
hallelujah.
Go ahead.
मानिसहरूका शासक र धर्मगुरु हो
ए मानिसको बडे बडे शासकहरू, शासक भनेको सानो मान्छे हो, बडे बडे ब्युरोक्रेट, बडे बडे शासक र अनि धर्मगुरु हो।
होइन, धर्मगुरु हो। आज
Hallelujah.
Hallelujah.
Holy Spirit only gives the boldness, the encourage, the power, anointing.
Wow. Wow.
पवित्र आत्माले मात्रै साहस, आँट, बल दिनुहुन्छ। हालेलुया। Not only that, पवित्र आत्माले नै हामीलाई शब्दहरू दिनुहुन्छ। Hallelujah.
Yes, amen.
Holy Spirit only will give us the word, what to speak, के बोल्न भनेर बडो साहसको साथ पत्रुसले भन्दैछ। पढ।
Oh, आज हामीले एकजना लङ्गडो मानिसप्रति
आज हामीले ए शासकहरू, बडे बडे मान्छे यहाँ सुन, आज एउटा लङ्गडा मान्छेलाई हामीले
एउटा असल काम गरेको विषयमा
असल काम गरेको विषयमा
त्यो कुन उपायले निको पारियो भनेर
त्यो कुन उपायले निको पार्यो भनेर
प्रश्न गर्नुहुन्छ भने
वेट ए मिनट, प्रश्न गर्नुहुन्छ। यहाँ सुन्नुहोस् त, हामीले नर्मल सामान्य सोसल वर्क नगर्नु भनेको होइन। सामाजिक काम सामान्य कुराहरू गरेर जब मान्छेलाई ल्याउँछ भने चाहिँ अप्ठ्यारो परिस्थिति आएको समयमा, विपरीत अवस्था आएको समयमा, क्रिस्चियनिटी विश्वासको विरुद्धमा कुनै कुरो उठेको बेलामा, इभन अगुवा पास्टरको खिलाफमा कोही व्यक्ति उठेको बेलामा ती व्यक्तिहरूले साथ दिँदैन। The reason चाहिँ they have not seen the miracle of God, they have not tested God. उहाँहरूले परमेश्वरलाई चाख्नु भएको छैन, परमेश्वरको अलौकिक शक्तिशाली कुरा देखेकै अनुभव गरेको छैन। यसले गर्दा कति बेर पनि लाग्दैन त्यो समयमा उनीहरू तर्किनु भाग्नुको लागि। तर पत्रुसलाई चाहिँ यस्तो साहस छ, अब तपाईँहरूले जे गरे पनि गर्नुहोस्, यहाँ खडा छ साक्षी, साक्षी।
Yes.
अब त्यो लङ्गडा मान्छे बोल्दैछ, आमेन।
Amen.
लङ्गडा मान्छे बोल्छ, अब त्यो जाति भएको मान्छे बोल्छ, अब जाति भएको मान्छे बोल्छ। अब हाम्रो चर्चमा थुप्रै मध्येमा एकजना भाइ सन्तगिरी हुनुहुन्छ, पुकारको ड्याड।
Hallelujah.
उसले खुलेआम समाजमा भनिदिन्छ, मलाई पास्टरले बोलाएको होइन चर्चमा, मलाई बोलाएको होइन, पास्टरले मलाई परिवर्तन, धर्म परिवर्तन गर्न लगाएको होइन, मैले पास्टरले मेरो घरमा बोलाएको, मेरो खुसीमा चर्च गएको, प्रभुले मलाई चङ्गाई गर्नुभयो, हस्पिटलले मलाई फर्काएको, TB रोग लागेर खुन चालेर मर्न आँटेको, मेरो नानीहरू मसिनो थियो, मलाई प्रभु यीशुले जाति बनाउनु भयो, अहिले मेरो नानीहरूले ग्रेजुएट भइसक्यो।
Yes. Yes. Wow. Amen. Yes. Hallelujah.
आमेन। डाइरेक्ट उसले गाउँलाई च्यालेन्ज गर्छ। यहाँ त्यही कुरो हुँदैछ। अब पत्रुस र यूहन्नालाई पक्रिँदैछ, साह्रो पार्दैछ, तर त्यहाँनिर साक्षी छ लङ्गडो निको भएको।
Amen.
पढ,
तपाईहरू सबैलाई र इस्राएलका सारा मानिसलाई थाहा होस्।
सारा इजरायलको मानिसलाई थाहा होस्, सुटुक साटाक होइन, सुटुक साटाक होइन। के हामीले चोरेको हो?
Yes. होइन,
चोरेको चिज पो के गर्नुपर्छ?
सुटुक साटक, सुटुक साटक।
लुकाउनु पर्छ। चोरेको चिज लुकाउनु पर्छ। झुटो कुरो के गर्नुपर्छ?
लुकाउनु पर्छ।
लुकाउनु पर्छ। किन साटा सुटुक? किन साटा सुटुक? सबै मान्छेलाई खुलेआम भन्दैछ। भन पढ
कि तपाईहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नु भएका।
कि तपाईँहरूले ओके। अब यहाँबाट चाहिँ पत्रुस र यूहन्नालाई फेरि अर्को ढोका खोलियो सुसमाचार प्रचार गर्नका लागि।
Oh, yes.
आमेन।
Amen.
अब यो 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 हामीले यो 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 प्रचार गरेको, अनि यो लङ्गडो व्यक्तिलाई चाहिँ हिँड्ने चाहिँ येशू ख्रीष्टले बनाउनु भएको।
Yes.
आमेन।
Amen.
लङ्गडो जाति भएको व्यक्तिलाई देखाएर प्रचार गर्दैछ पत्रुस र यूहन्नाले। Full of the Holy Ghost, पुरा पवित्र आत्मामा भएर।
Oh, Rabba.
Holy Spirit, thank you Holy Spirit.
Yes.
धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा। प्रेरितको किताब 13:6 यहाँनिर पनि एउटा जादुगर छ, अनि त्यो जादुगरले चाहिँ सबैलाई चकित बनाएको छ। अनि पावल त्यो ठाउँमा पुगेको छ। पढ्दै जाऊ 6 पददेखि, प्रेरित 13:6 पददेखि।
जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एकजना जादुगरलाई भेटाए।
एउटा जादुगरलाई भेटायो त्यहाँनिर।
त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलुससँग बस्दथियो।
अब त्यो प्रान्तको शासकसँगै बस्थ्यो। त्यो को बस्थ्यो? त्यो जादुगर चाहिँ कोसँग बस्थ्यो?
जादुगर प्रान्तका शासक होइन,
सानो झुसुमसी मान्छे। शासक भनेको को हो?
अधिकारी, ठुलो।
अङ्ग्रेजीमा के छ? अङ्ग्रेजीमा, इङ्ग्लिसमा के छ?
इङ्ग्लिसमा। हालेलुया। यहाँबाट मैले चर्च ग्रोथ, मण्डली वृद्धिको प्रिन्सिपल, सिद्धान्त, मण्डली वृद्धिको क्लु म चाबी दिँदैछु।
Yes.
When they had passed,
अनि यहाँबाट मैले यो प्रिन्सिपल, सिद्धान्त, यो चाबी दिँदैछु। ग्रासरुटदेखि लिएर
Wow.
High लेभलको मान्छेलाई कसरी जित्ने, प्रभुमा ल्याउने।
Wow. I receive.
अहिलेको लङ्गडो चाहिँ हाई लेभलको मान्छे हो,
No.
होइन
अहिलेको लङ्गडो मान्छे चाहिँ हाई प्रोफाइल मान्छे हो।
होइन,
होइन।
लङ्गडो बिचरा भिखारी, भिखारी कस्तो हो, भिखारी
Wow.
भिखारी।
मन्दिरमा भिख माग्नेलाई पनि पत्रुस र यूहन्नाले पवित्र आत्माको शक्तिद्वारा आत्मा बचायो।
Yes.
अब प्रेरित 13 अध्यायमा आएर चाहिँ ग्रासरुट होइन, भिखारी होइन, तर हाई प्रोफाइल उच्च पद अधिकारीहरूलाई पनि कसरी झुकाउने, कसरी आत्मा जित्ने, यहाँ क्लु म दिँदैछु।
Yes. Wow. I receive, Lord.
अब यो जादुगर चाहिँ कोसँग बस्थ्यो? शासकसँग बस्थ्यो। शासक भनेको एउटा व्यक्ति एउटा प्रान्तकै शासक हो। के छ अङ्ग्रेजीमा?
He was closely associated with the proconsul Sergius Paulus.
Proconsul, I don't know,
एनकेजीमा चाहिँ deputy of the council हो। Deputy of the country, deputy of the country, deputy of the country, देशकै शासक।
deputy, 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 deputy भनेको मामुली मान्छे हो,
होइन
Wow.
ग्रासरुटमा लेभलको हो।
होइन,
Wow.
अब यो डिपुटी, यो हाई प्रोफाइल शासकलाई आत्मा जित्ने काम, कायल बनाउने काम कसरी पावलले गर्नेछ, पढ्दै जाउँ
Wow, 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 wow.
नेपालीमा।
यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पाउलससँग बस्दथ्यो।
अनि
सर्गियस पाउलस बुद्धिमान मानिस थिए। तिनले साउल र बर्नबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमस जादुगरले
अब यो शासकले चाहिँ के गरे अरे?
परमेश्वरको वचन सुन्ने,
वचन सुन्ने इच्छा गर्दैछ। अनि तर त्यो जादुगरले पढ,
किनकि ग्रिक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पाउलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ,
सावल जसलाई अब यहाँनिर कुन कुरोले डिस्टर्ब गर्दैछ? एउटा जादुगरले डिस्टर्ब गर्दैछ सेवकाईमा। त्यहाँनिर त्यो जादुगर चाहिँ ठुलो शासकसँग छ, डिपुटीसँग छ। अब यो यहाँनिर अब त्यो सिचुएसन आउँदाखेरि चाहिँ पावल चाहिँ full of the Holy Spirit, fill with the Holy Spirit भनेको छ अङ्ग्रेजीमा, पढ नेपालीमा।
yes यस,
तब
पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर,
पावल पनि भनिन्छ पवित्र आत्माले भरिएर। वेट ए मिनट, अघि पनि पत्रुसलाई धेरैले प्रश्न गर्दाखेरि प्रेरित 4:8 आएपछि के पाउँछौँ?
पवित्र,
Full of the Holy Spirit, fill Peter, fill with the Holy Spirit, पवित्र आत्माले भरिएर, पवित्र आत्माले भरिएर।
यस,
यहाँ पनि के पाउँछौँ?
पवित्र
पावल चाहिँ पवित्र आत्माले, पवित्र आत्माले भसी, infilling of the Holy Spirit is not one time.
भरिएर, Yes,
पवित्र आत्माले भरिने कुरा एकपल्ट गरिने कुरा होइन। Every time we have to be recharge, refill, refire, renew, amen, re-restore in the spirit, आत्मामा।
yes, amen, yes, amen, amen. Oh, Rabba, amen, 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 amen.
Amen.
Hallelujah.
20 वर्ष अगाडि पवित्र आत्माको बप्तिस्मा पाए, 20 वर्ष अगाडि अन्य भाषा बोलेर होइन। Each and every second we have to be recharge, renew, refire by the power of the Holy Ghost.
Yes. Recharge. Amen. Oh, Rabba,
अनि यहाँ पावल त्यसरी नै आत्माले भरिएर, पढ,
त्यसमाथि एकटक लाएर हेरे।
लिसन भेरी केयरफुली, आत्माले भरिएर। Always check it our self. त्यो before to speak let us check it our self.
Yes, I receive, I receive.
हामी आफूले चेक गरौँ, how much I am filled, कति चाहिँ म भरिएको छु, how much am I recharge, renew, refire. We have to check our self.
Yes.
हामी आफूले जाँच्ने कुरा। अगाडि बढ। अनि
त दियाबलसको छोरो,
अब पत्रुसले भन्दैछ, ए दियाबलसको छोरो,
सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात तमाथि परेको छ
अब हेर, अब प्रभुको हात त माथि पर्दैछ, आउँदैछ। अब जादुगरलाई पावलले भन्नुहुँदैछ, ए अब हेर। अनि
र त अब केही समयसम्म
अब त केही समयसम्म
घामको प्रकाश नदेख्ने भई
घामको प्रकाश नदेख्ने भई अन्ध हुनेछस्।
अन्धो हुनेछस्।
अब यो चाहिँ कसले देख्दैछ? यो चाहिँ कसले, यो घटना कसले देख्दैछ?
शासकले।
शासक डिप्युटी बडे अफसरले देख्दैछ अब।
यस, आमेन।
आमेन।
Glory to God.
अगाडि पढ्दै जाउँ।
अनि उत्तिखेरै
अनि उतिखेरै तुरन्तै इमिडिएटली
कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर दोहोऱ्याइदिएला कि भनेर त्यो यताउता जान लाग्यो।
अनि अनि अनि
तब प्रान्तका ती शासकले यो भएको देखेर शासकले
कसले देख्यो? कसले देख्यो? बिजनबारीको बिडिओ अफिसरले देख्दैछ, फुलबजारको दुई तारे ओसीले देख्दैछ।
आमेन। Wow.
हालेलुया।
Glory to God.
Bijanbari त्यो ब्लकको सभासदले देख्दैछ।
Wow, wow.
आमेन।
Amen.
रम्फूको चेयरम्यानले देख्दैछ।
I receive.
Hallelujah.
Ramphu, I don't know, यो तिम्रो एमएलए, तिम्रो एमएलएले देख्दैछ।
I receive. I receive.
Yes.
Hallelujah.
Hallelujah.
ग्रासरुटदेखि लिएर high level. Hallelujah, hallelujah.
Amen. Hallelujah.
Full of the Holy Spirit. पवित्र आत्माले भरेर जब यो पत्रुसले बोल्न लागे, त्यहाँको मानिसले देख्न लागे। र पवित्र आत्माले भरेर पावलले बोल्न लागे, शासकले देख्न लागे।
Oh.
उसरी नै काठमाडौँ नेपाल, Kathmandu Nepal, Godavari, hallelujah, Kathmandu सहरले, हालेलुया, हर क्षेत्र हर लेभलको मान्छेले देख्नेछ।
Wow. Glory, glory. I receive.
पास्टर पिटर थापाले के गर्दैछ? हालेलुया। पास्टर पिटर थापाको सेवकाईमा के हुँदैछ? हालेलुया।
Glory.
देख्ने सेवकाई, देख्ने सेवकाई।
Oh.
I receive.
आमेन। परमेश्वरले देख्ने सेवकाई खडा गर्नुहुँदैछ।
Receive.
हालेलुया।
Oh,
Read out.
तब प्रान्तका ती शासकले
त्यो प्रान्तको बडे शासकले यो भएको देखेर, देखाइदेऊ न बास, देखाइदेऊ बास, देखाउने सेवकाई, देखाइदेऊ बास।
यो भएको देखेर, ओ
हालेलुया।
हालेलुया।
यो भएको देखाएर फाकाटाना मान्दाला बालाबा। अघि मात्र मेरो छोरो जेनु भाइले एउटा युट्युबमा, हाम्रो युट्युबमा आएको कमेन्ट मलाई देखाउँदै थियो। हाम्रो सेवकाई दार्जिलिङमा भएको सेवकाईमा डोर्सबाट एउटा व्यक्ति आएको थियो। अनि मेरो छोरोले क्रिएटिभ मिराकलको लागि कसको खुट्टा लामो छोटो छ आउनुहोस् भनेर बोलायो। अनि हामीलाई थाहा छैन अब त्यो दुई तिन सौ, तिन चार, तिन सौ मान्छेमा। अनि एउटा मान्छे आयो, कुदेर अगाडि आयो। अनि ऊ चाहिँ नेपाली होइन, ऊ चाहिँ आदिवासी रहेछ। अनि चेयरमा राख्यो अनि प्रार्थना गर्यो। प्रार्थना गरेको भोलिपल्ट होइन, त्यहीँ इन्स्ट्यान्टली छोटो खुट्टा चाहिँ बिस्तारै सर र र र र र र र र ठ्याक्कै बराबर
Wow, hallelujah.
Glory.
भएको चाहिँ हाम्रो आँखाले सबैले त्यहाँ देख्यो।
Oh, yes.
अनि यो युट्युबमा रहेछ हालेको। अनि एउटा व्यक्तिले कमेन्ट गरेछ, यो क्रिएटिभ मिराकल, यस्तो खुट्टा छोटो लामो हुने ठिकठाक हुने क्रिएटिभ मिराकल चाहिँ मैले कहीँ पनि देखेको थिइनँ।
Wow.
सिक्किमको जोसुवा क्याम्पमा, हिमालयन जोसुवा क्याम्पमा डेभिड हगेन, जो चाहिँ विदेशको अमेरिकाको हुनुहुन्छ, डेभिड हगेनको सेवकाईमा डेभिड हगेनले गरेको मात्रै देखेको थिएँ। हालेलुया।
Hallelujah.
कुरा सकिएन।
Yes, yes.
Nepali जगतमा कहीँ पनि देखेको थिइनँ मैले। डेभिड हगेन जोसुवा हिमालयले सिक्किममा ल्याए तापनि उहाँ जोसुवा हिमालयको मान्छे, सिक्किमको मान्छे होइन, उहाँ विदेशको हो। अनि उहाँको सेवकाईमा मात्र क्रिएटिभ मिराकल देखेँ। तर आज I could see, मैले देख्न सकेँ Prophet जेनसको सेवकाईमा भनेर Comment लेखेको थिएँ।
Yes. Hallelujah. Amen.
यो रिजन चाहिँ हाम्रो भिजन क्लियर छ, दर्शन क्लियर छ, हाम्रो मोटिभ धारणा क्लियर छ।
Yes.
To raise mighty miracle worker,
Amen.
Yes, Lord.
शक्तिशाली चिन्ह चमत्कार गर्ने व्यक्तिहरू खडा गर्नु तयारी गर्नु छ। रिजन चाहिँ, कारण चाहिँ ग्रासरुट लेभलकोदेखि लिएर हाई प्रोफाइल मान्छेलाई घुँडा टेकाउनु।
Glory.
तर यहाँनिर पावलले हाई प्रोफाइल शासकलाई देखाइदिँदैछ, शासकलाई घुँडा टेकाउँदैछ।
Wow.
Amen.
पढ, can you repeat?
Glory, glory.
तब प्रान्तका ती शासकले
तब प्रान्तका ती शासकले
यो भएको देखेर
त्यो भएको देखेर
विश्वास गरे।
वाह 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 वाह। सादा फकटलबा।
Glory, glory.
त्यो शासकले यो भएको देखेर विश्वास गरे, विश्वास गरे।
विश्वास गरे। Yes.
Amen.
Amen.
This type of ministry I want to do.
Oh, yes.
This type of minister I want to raise. यो खालको सेवक सेविका Race तयारी गर्नु छ।
Yes.
Glory.
Amen.
Amen. Hallelujah.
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 प्रान्तको शासकले यो कुरा देखेर विश्वास गरे,
Amen. Amen.
Wow, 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 wow.
विश्वास गरे।
Hallelujah.
विश्वास
Yes.
Finish.
गरे।
किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए।
Okay, that's all. यो कुरा देखेर शासकले विश्वास गरे, विश्वास गरे।
विश्वास गरे।
I receive.
Yes.
अनि यही आशिष बोलिराख्न चाहन्छु काठमाडौँको यो चर्चमा, पास्टर पिटर थापा गुरुबाको चर्चमा अब देख्ने सेवकाईको उद्घाटन,
Yes, Lord.
Oh, wow.
देख्ने सेवकाईको इनोगुरेसन।
Wow.
हालेलुया। देख्ने सेवकाईको सुरुवात, देखाउने सेवकाईको इनोगुरेसन, देखाउने सेवकाईको सुरुवात, ग्रासरुटको लेभलकोदेखि लिएर उच्च पद अधिकारीलाई देखाउने सेवकाई।
Hallelujah. Oh.
अनि यो देखाउने सेवकाई चाहिँ पवित्र आत्माले गर्न लाग्दो रहेछ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
आमेन।
Amen.
पाउलले यसरी भन्छ पहिलो कोरिन्थी 2:4, 2:4, 2:4 पहिलो कोरिन्थीमा, म तिमीहरू कहाँ आउँदा घटलाग्दो र बुद्धिपूर्ण कुरामा होइन, तर पवित्र आत्माको शक्ति र
Yes.
I
प्रदर्शनमा,
Amen.
receive, Lord. I receive, Lord.
प्रकटीकरणमा आए। आमेन। अब रिड आउट।
मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्मा
मेरो उपदेश र सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन,
Wow.
र शक्तिको प्रदर्शनमा थियो।
तर पवित्र आत्मा र शक्ति, पवित्र आत्माको शक्तिको प्रदर्शनमा, प्रदर्शनमा।
Wow.
आमेन।
Wow, प्रदर्शन।
हालेलुया, हालेलुया।
हालेलुया. हालेलुया.
म प्रार्थना गर्न चाहन्छु, गुरुबा अनि गुरुमा अगाडि आउनुहोस्, म अन्त गर्न चाहन्छु। प्रदर्शनको सेवकाईको लागि all the team come forward, come forward.
प्रदर्शन, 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 प्रदर्शन।
प्रदर्शनको सेवकाई। आन्डा रा बारा क्याटा लबा, साम्बा रा क्याटा लबा लबा लबा, सापरा क्याटा लबा लबा लबा। हालेलुया।
Hallelujah.
पत्रुसको जस्तै, Lord,
Yes. Oh,
पत्रुसको जस्तै प्रदर्शनको सेवकाई, पावलको जस्तै प्रदर्शनको सेवकाई।
thank you, Lord. Amen.
Yes, Lord.
हालेलुया। शासकहरूलाई घुँडा टेकाउने प्रदर्शनको सेवकाई।
Yes, Lord.
ओ हालेलुया। पास्टर पिटर थापा गुरुबा अनि उहाँ गुरुआमाको सेवकाईमा प्रदर्शनको सेवकाई, demonstration of the Holy Spirit.
प्रदर्शन, demonstration of the Holy Spirit.
I want to just speak out. Hallelujah.
Yes, Lord.
बोल्न चाहन्छु, घोषणा गर्न चाहन्छु।
Yes, yes.
हालेलुया।
Hallelujah.
प्रदर्शनको सेवकाईको इनोगुरेसन, प्रदर्शनको सेवकाईको इनोगुरेसन, प्रदर्शनको सेवकाईको उद्घाटन,
प्रदर्शन, प्रदर्शन। Oh, yes.
Yes, Lord.
प्रदर्शनको सेवकाईको उद्घाटन, उद्घाटन, inauguration in the mighty name of Jesus.
प्रदर्शन, yes. Yes.
Hereafter, यहाँदेखि उपरान्त अब देखाउने सेवकाई, शक्तिले भरेको सेवकाई, सामर्थ्यले भरेको सेवकाई, in the mighty name of Jesus, mighty name of Jesus, mighty name of Jesus, mighty name of Jesus.
Yes. देखाउने। Yes. सामर्थ्य भरेको येशूको नाममा। Yes. Yes, yes.
पत्रुसको जस्तो सेवकाई, पावलको जस्तो सेवकाई, प्रदर्शनको सेवकाई, देखाउने सेवकाई।
प्रदर्शन देखाउने।
आ फा फा क्या दा रा फा क्या लेटा रा फा क्या ठा ला बा एला बरा क्या ठा ला बा। Supernatural ministry, miracles ministry in the mighty name of Jesus.
Supernatural miracles. Yes.
Hallelujah. अलौकिक सेवकाई, आश्चर्यपूर्ण सेवकाई। I decree and declare in the mighty name of Jesus, in the mighty name of Jesus.
Yes, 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 yes. Amen, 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 amen.
Hallelujah, hallelujah, hallelujah. Let the supernatural power of God bring the people into this church.
Oh,
परमेश्वरको अलौकिक शक्तिले मानिसहरूलाई यस मण्डलीमा ल्याएको होस्, मानिसहरूलाई मण्डलीमा ल्याएको होस्।
Yes, yes, yes.
Let the supernatural power of God attract the people.
Amen.
परमेश्वरको अलौकिक शक्तिले मानिसहरूलाई आकर्षित गरेको होस्।
Amen.
Wherever they go as a couple, जहाँ जहाँ उहाँहरू जोडी भएर जानुहुन्छ, oh hallelujah, everywhere, wherever they go, जहाँ पनि जानुहुन्छ, let the power of the Holy Spirit, let the supernatural power of Holy Spirit be released,
Yes, yes,
Yes.
be manifested in the mighty name of Jesus.
Yes.